एकजना जान्छन् 100जना आउँछन् कि। अब आजै पनि पार्टी प्रवेश गराउँदै गर्दाखेरि पनि त्यो देखेँ कि। सो त्यो चाहिँ के हो जस्तो लाग्छ मलाई भन्दाखेरि त्यो चाहिँ यो संस्थाप्रति, यो पार्टीप्रति रवि दाईले देख्नुभएको एउटा सपनाप्रतिको विश्वास चाहिँ एक गए सय बढ्छ भन्ने एउटा सन्देश पनि हो समाजको हिसाबले। मलाई ललितपुर टिम चाहिँ किन किन रास्वपाको एउटा विशिष्ट र विशेष टिम जस्तो लाग्छ मलाई। किन भन्दा ललितपुर टिम पार्टीलाई कहिले अप्ठ्यारो पर्दा केही नभने आफ्नो आग्रह पूर्वाग्रह नराखिकन आफै टी सर्ट बनाएर पोखरा पनि पुग्दिने होइन, रूपन्देही पनि पुग्दिने, के कसैले केही कुरेर पनि नबस्ने सफल नेतृत्व हाम्रो बुद्ध दाई, प्रभाजी होइन, जिल्ला कमिटी, सबै क्षेत्रीय सभापतिज्यूहरू, क्षेत्रीय कमिटीहरू, त्यो उहाँहरूको त्यो सक्रियता म सबै ठाउँमा उदाहरण दिन्छु क्या। यहाँ चाहिँ मलाई के राम्रो लाग्छ भन्दाखेरि त्यो सबैजना नेता भन्ने बन्ने भन्दा पनि सामूहिक नेतृत्व कसरी गर्नुपर्छ भन्ने भावना चाहिँ ललितपुर जिल्ला कमिटीले चाहिँ हाम्रो बाँकी 76 जिल्लालाई पनि मार्गदर्शन गर्न सक्छ जस्तो लाग्छ। पार्टी त नयाँ छ नि साथीहरू, बामे सरराको पार्टी को चाहिँ यहाँ मैले भने पिएचडी गरेर पार्टी चलाउन आएको हो र भने क्या, गर्दै लड्दै सिक्दै अगाडि जाने त हो नि। अनि यही ललितपुर जिल्लाले अभ्यास गरे जस्तो सत्प्रयासहरूलाई नै अरूले एउटा सफल नजिरको रूपमा सफल चिजहरूलाई अगाडि लिएर जाने त हो होइन। त्यसको लागि म ललितपुर जिल्ला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ विशिष्ट छ होइन, यसको स्थान एउटा छ भन्ने कुरा पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। त्यो दिन रवि दाईले पनि भन्नुभयो ललितपुरको साथीहरू एकदम एक्टिभ छ है, जाऊ त्यहाँ, मैले पनि अब सोधेको छ भनेर भनिदियो। उहाँको नेचर तपाईँहरूलाई थाहै छ, दाई पनि त्यो मैले भने पुरातन तरिकाको नेता होइन नि त, आफ्नो टिमको लागि कहाँ गरेको छ। अस्ति हस्ताक्षर अभियानमा पनि तपाईँहरूले गर्नुभएको भूमिका होइन, यो सबैको बारेमा पनि कुरा भइरहेछ। सो म सिङ्गो ललितपुर जिल्ला कमिटी, त्यस अन्तर्गतका क्षेत्रीय कमिटी, नगर कमिटीहरूलाई पनि रवि दाईको तर्फबाट पनि तपाईँहरूलाई नमस्कार भनेर भन्न चाहन्छु। अब यो गोदावरी एउटा आज झन् कार्यक्रम भएको त एउटा ऐतिहासिक सांस्कृतिक महत्त्व भएको ठाउँ, वज्रबाराहीको ठाउँ। यो ठाउँमा त अलिकति दायाँ बायाँ झुट बोल्यो, मनमा अलिकति सानो सङ्कुचित गर्यो भने नि राति सपनामा गाला फुट्ने गरेर फेरि वज्रबाराहीले दिने खालको ठाउँ हो नि त यो त होइन। सो यो चान्चुने ठाउँ होइन, त्यो ठाउँमा बसेर आज हामी कार्यक्रम गर्दैछौँ। सो गोदावरीको वाला पार्टमा म तपाईँहरूलाई जुन अब विधिवत हिसाबले कार्यक्रम हुन्छ, एउटा सबल नेतृत्वले आज प्रतिवेदनै दिएर कति काम गर्नु भएको छ भन्ने एउटा सुसंस्कृत अभ्यास गर्नुभएकोले गर्दा म गोदावरी नगरपालिकाको तदर्थ कमिटी सचिव रकिन श्रेष्ठलाई म शुभकामना, धन्यवाद र बधाई पनि दिन चाहन्छु। अब अलिकति फरक सन्दर्भमा कुरा गर्दाखेरि हामी एक वर्षदेखि संसदमा आन्दोलनमै थियौँ, मानव तस्कर विरुद्धको आन्दोलनमा। त्यसमा हाम्रो नेत्री सोभिता गौतमको भूमिका तपाईँहरूले संसदमा देखि नै हाल्नुभयो। त्यो हुँदाहुँदै पनि हामीले सुरुदेखि यो सरकारलाई हामीले कुनै पनि पूर्वाग्रह नराखेर के भनेका थियौँ भन्दा जनताको कुरा सुन्नुहोस् है, दुई तिहाईको सरकारसँग यस्तो पेल्ने, यस्तो दम्ब, यस्तो विभेद नगर्नुहोस् है भन्दा भन्दा पनि नसुन्दाखेरि चाहिँ अस्तिको 23 गतेको घटना चाहिँ हुन पुग्या पनि हो। के भन्दाखेरि हामीले त्यतिखेर सरकारलाई के अनुरोध गरेका छौँ भन्दा नेपाली जनता साँच्चीकै एकदम पीडामा छ, एकदम आक्रोशित छ, तपाईँहरू त्यो सत्ता शक्तिले जुन तपाईँहरू त्यो आँखा नदेख्ने भएको छ त्यसको प्रतिक्रिया कस्तो हुन्छ भन्ने खालको हामीले उहाँहरूलाई त्यतिखेर झकझगाइ नै राख्यौँ। म तपाईँहरूलाई आज के पनि निवेदन गर्छु भन्दा आज सोभिता पनि अगाडि भएकोले गर्दा मेरो लागि पनि यो अवसर, सोभिता गौतम चाहिँ मैले संसदीय दलमा यस्तो एउटा नेत्री, एउटा साथ पाएँ कि सुरुको दिनदेखि नै म दलको उपनेता भएर काम गर्दै गर्दा पछिल्लो क्रममा रवि दाई झन् हिरासतमा गइसकेपछि अलिकति असहज परिस्थितिहरू हाम्रो संसदीय दलमा पनि सृजना भएको थियो। त्यसमा म आज यो वज्रबाराहीको भूमिबाट सोभितालाई धन्यवाद पनि किन भन्न चाहन्छु भन्दाखेरि उसले त्यतिखेर विधिवत हिसाबमा उसले भोकलै भएर स्ट्यान्ड लिएका कुराहरू पनि म बिर्सिन सक्दिनँ। उसले विधिवत हिसाबमा संसदीय दल कसरी चल्नुपर्छ भन्ने हिसाबले एउटा भनौँ न युवा जोस भएको आक्रोश चाहिँ उसले त्यहाँ पनि व्यक्त गरेको थियो। त्यसको लागि पनि म उसलाई आभार व्यक्त गर्न चाहन्छु। हो, पार्टीमा कमजोरीहरू छन्, स्वीकार्ने त हो नि, मैले भने कहाँ पूर्ण छन् त। म तपाईँलाई एउटा उदाहरण पनि दिन्छु क्या। महाराज जङ्गबहादुरको पालामा चाहिँ काला जादुको बारेमा चाहिँ श्री तीनलाई अलिकति रुचि लागेछ क्या। अनि श्री तीनले भनेछन् कि यो काला जादु के हो, यसको बारेमा मलाई पनि बुझ्न मन लाग्छ। आज साँझ सूर्यास्त भइसकेपछि यो काला जादु गर्नेहरूको एउटा सभा बोला न, बोलाएछ, मलाई यसको बारेमा बुझ्न मन लाग्यो होइन भनेर बोलाएछ। अनि काला जादु गर्नेहरू सबैजना आएछन् कि त्यो सभामा। अनि महाराजले सोध्नु भएछ कि के हो यो काला जादु यार, तिमीहरूले त मान्छेको मति गति सबै बिगारिदिन सक्ने रहेछ, मैले त यही सुनेको छु, के हो यस्तो विद्या, यो के विद्या हो यो भनेर भनेछ क्या। ल मलाई यसको अहिले नै उदाहरण चाहियो, ल यो फर्सीलाई कुहियाएर देखा त भनेर भन्नुभएछ क्या। कसैले कुहियाउनै सकेन अरे क्या। अनि त्यहाँ सभाको बिचबाट काला जादु गर्ने एकजना मान्छेले चाहिँ के भन्नु, महाराज तपाईँ यो फर्सीलाई सानो एउटा नङले घौलाइदिनुहोस् भनेर भनेछ क्या। अब कुहियाउनै नसके फर्सी अब नङको घाउले के कुहिन्छ भनेर महाराजले पनि सानो नङले घौलाइदिन्छ क्या। नङले घौलाइदिएको 5 मिनटमा फर्सी कुहिएछ क्या। त्यसको शिक्षा चाहिँ के रहेछ भन्दा कुनै पनि चिज आफैमा पूर्ण भयो भने बाहिरको मान्छेले बिगार्न नसक्दो रहेछ क्या। तर भित्रको मान्छेले सानो मात्र घाउ लगाइदियो भने चाहिँ बाहिरको मान्छेले त्यसलाई कुहियाइदिन सक्छ भन्ने कुरा चाहिँ हाम्रो सङ्गठन रास्वपाले बुझ्न एकदमै जरुरी छ। तपाईँले एकचोटि सम्झिनुहोस् त, आजको दिनसम्म पनि यो रास्वपा एउटालाई ढाल्न सक्यो भन्दै चाहिँ संस्था स्थापित दलहरूले के सोचेका छन् भन्दा नयाँहरूले टाउको उठाउन सक्दैन भनेर सोचेका छन् कि। अनि आज देश असामान्य परिस्थिति, असाधारण संवेदनशील परिस्थितिमा भएको बेला पनि गोदावरी नगरपालिकाले देशलाई के सन्देश दिएछ भन्दा रास्वपामा मान्छेको आकर्षण घटेको होइन बढेको छ भन्ने सन्देश त दिएको छ त। आज मेरो विचारमा अस्ति विस्तारित बैठकमा पनि यही कुरा आउँदाखेरि मैले निर्वाचित भएको समितिहरू पनि त्यहाँ थिए। आज मलाई खुसी के लागेको छ भन्दा त्यतिखेर 40वटा नगरको अधिवेशन भएको छ, म आज यो ठाउँमा आएर 41औँको साक्षी बन्न पाएकोमा म एकदमै भाग्यमानी पनि महसुस गरेको छु। म अब अलिकति कुरा विस्तारित बैठकको म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। आफूले प्रतिनिधित्व गरेको कुरामा जवाफदेही हुनुपर्छ भनेर हाम्रो साथीहरूले पनि भन्नै रहेको हुन्छ होइन। विस्तारित बैठक हामीले गऱ्यौँ, अलिकति परिस्थिति सामान्य थिएन। महाधिवेशनमा मलाई जहाँसम्म लाग्छ राष्ट्रिय भेलामा तपाईँ हामीले नै हामीले महाधिवेशन गर्ने भनेकै ठाउँमा असामान्य परिस्थिति सिर्जना भएर त्यो टाइममा गर्न नसक्ने अवस्थामा पुगिसकेपछि हामीले विस्तारित बैठकबाट नै, केन्द्रीय समितिको विस्तारित बैठकबाट नै म्यान्डेट लियौँ भनेर चाहिँ अस्ति चितवनमा उत्साहको साथ हामीले विस्तारित बैठक पनि सम्पन्न गऱ्यौँ। विस्तारित बैठकले पूर्ण लोकतान्त्रिक पद्धतिबाट अहिले सिर्जना भएको असामान्य परिस्थिति र पार्टीको महाधिवेशनलाई कसरी के गर्ने भन्ने कुरामा चाहिँ एउटा स्पष्ट खाका अगाडि बढाएको भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसमा हो पार्टीभित्रका यावत समस्याहरू छन्, त्यसमा सम्बोधन गर्न नेतृत्वदेखि लिएर हामी सबैजना भनौँ न त्यसको लागि तदारुक नभएका होइन, तर परिस्थिति नै त्यस्तै थियो। त्यसले हामीलाई एटलिस्ट एउटा म्यान्डेट चाहिँ के दिएछ भन्दाखेरि उत्साहको साथ चुनावमा जाने र पार्टीको नियमित गतिविधि, आजको नगर अधिवेशन, वडा अधिवेशन हुँदै जिल्लाको कामहरू चाहिँ गर्ने भन्ने म्यान्डेट पनि दिएको कुरा पनि म जानकारी गराउँछु। र विस्तारित बैठकले रास्वपाको एउटा राम्रो सन्देश पनि दिएछ। के सन्देश दिएछ भन्दा पार्टी एक ढिक्का छ, हो भित्र केही कुराहरूका समस्याहरू छन्। फेरि म साथीहरूलाई पनि र आज यहाँ संचार मार्फतबाट देश विदेशमा रहनु भएको साथीहरूलाई एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भन्दा हो पार्टीमा समस्याहरू छ, ठुला समस्या छैन रास्वपामा, त्यो वैचारिक सैद्धान्तिक एकदम ठुल्ठुलो समस्या होइन, सानातिना व्यवहारिक समस्याहरूमा अल्झिया छ, संस्कार बसाउनु पर्ने कुराहरूमा चाहिँ हामी अहिले अल्झिया छौँ। अनि हुन पनि त्यो स्वाभाविक नै हो नि, 3 वर्षको बामे सर्राको बच्चा दौडेन भनेर त कति कुटाइ खाने भने क्या हामीले पनि गर्छौँ, पवित्र भावनाले गर्छौँ, विधिवत हिसाबले गर्छौँ, लोकतान्त्रिक पद्धतिबाट गर्छौँ भन्ने सन्देश पनि आजको हो। पार्टीमा विस्तारित बैठकभन्दा अगाडिको परिस्थिति अलिकति गाह्रो थियो। के थियो भन्दाखेरि हाम्रो पार्टी एउटा अभियानको रूपमा, अभियान रवि दाईले आह्वान गर्नुभएको अभियानको रूपमा सुरु भएको थियो, तर पछिल्लो क्रममा पार्टीलाई दुईटा कुराले जोडेर राखेको थियो। एउटा रवि दाई आफै हुनुभयो हाम्रो प्रमुख अभियन्ता होइन, अभियानका प्रमुख होइन। दोस्रो भनेको हाम्रो संसदीय दल थियो। यस्तो परिस्थिति आइदियो कि प्रमुख अभियन्ता प्रमुख नेता जेलमा, संसदीय दल विघटन हुँदाखेरि पार्टी एकैछिनको लागि चाहिँ तरङ्गित भयो। तर आज जाने साथीहरू किन जानुभयो भन्ने पनि समीक्षा गरौँ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ हामी चाहिँ यहाँ किन छौँ भनेर चाहिँ हामीले खोज्नुपर्छ जस्तो मलाई लाग्छ। हिजो रवि दाई हुनुहुन्थ्यो, संसदीय दल थियो, अलिकति हाम्रो संसदमा आवाजहरू बोल्न थियो, तैपनि आज किन छौँ त हामी? मलाई के लाग्छ भन्दा एउटा हाम्रो सामूहिक उद्देश्यको लागि हामी छौँ।
एउटा मूल्य मान्यता, एउटा संस्कार विकास गर्नुपर्छ भनेर हामी छौँ। एउटा जे जुन रास्वोपा आजको दिन कोरा कागज छ, यसमा केही चिज काटेर लेख्नु पर्दैन। तपाईँ हामीले लेखेको कुरा नै यो इतिहासमा चाहिँ हाम्रो पालामा लेख्या भनेर राख्ने हामीसँग अवसर पनि छ। अब रवि दाईको न्यायको विषय पनि मलाई एकदमै खड्किन्छ क्या। अब यो हाम्रो केन्द्रीय समितिले पनि गर्न सक्ने पर्ने कुरा हो जस्तो लाग्छ। मैले भने रवि दाईले त्यतिखेर भ्रष्टाचारीहरूलाई जाग्ने भनेर गृह मन्त्रालयमा काम गरेकै कुरा त हो नि। फेरि एउटा अचम्म के छ भन्दा 35 वर्षदेखि देश लुटिरहेका डाँकाहरूले चाहिँ लुटतन्त्र चलाइरहेकोहरूले चाहिँ हामीलाई ठग भन्छन् क्या, एउटा जनतालाई भ्रम पार्न खोज्छन् क्या उनीहरूले, होइन? त्यो खालको ट्याग लगाइदिएछ। अगाडिको सरकारले प्रतिशोध लगाएको भन्ने कुरा चाहिँ अब हामीले केन्द्रीय समितिबाट केही गरी अहिलेको सरकारलाई अनुरोध गर्ने कुराहरू छ जस्तो लाग्छ। त्यो चाहिँ के हो भन्दा पहिलेको सरकारले प्रतिशोध साधेर चाहिने नचाहिने मुद्दा झुन्डाएर जिल्ला जिल्ला घुमाएको चिजको खिलाफ चाहिँ 40 लाख जनताले हस्ताक्षर गरेको चिजलाई चाहिँ अहिलेको सरकारले अनुसन्धान गरिदिनु पर्यो, त्यो प्रतिशोध साधेको हो कि होइन भनेर। रवि दाईको पक्षमा न्याय दियो हाम्रो साथीहरू कसैले पनि भनेको छैन, तर फास्ट ट्र्याकमा त न्याय दिनु पर्यो। देश यस्तो विषम परिस्थितिमा छ, 40 लाख जनताले हस्ताक्षर र जुन ठाउँमा गए पनि रवि लामिछाने खोजिरहेछ भएदेखि उनलाई पूर्व पक्षमा बसेर लड्न दिने चिज त किन, त्यो एउटा नैसर्गिक अधिकार होइन एउटा नेपालीको। त्यसको लागि हामीले चाहिँ कार्यपालिकाको मार्फतबाट न्यायपालिकालाई चाहिँ अनुरोध गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यही मञ्चबाट पनि म अहिले सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। तेस्रो कुरा, रवि लामिछाने भागेर जाने मान्छे होइन। मैले भने यत्रो देश यत्रो जनताको आशा बोकेका मान्छे कहाँ जान्छन् त भने क्या, होइन? उहाँले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ भन्ने पनि एउटा उहाँको कानुनी नैसर्गिक अधिकार पनि स्थापित होस् भन्ने पनि म यहाँबाट अनुरोध गर्छु। किन भन्दा म के कुरामा सतर्क गराउन चाहन्छु भन्दा समयमा न्याय नदिनु, न्यायलाई आलटाल गर्नु पनि अन्याय हो भन्ने कुरा पनि यो सरकारले बुझ्न जरुरी छ। तपाईँहरूलाई स्मरण छ नै होला, मैले त्यतिखेर संसदमा पनि भनेको थिएँ, भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध जनताको आवाज नसुनेर सञ्चालन गरिने सरकार चाहिँ अपराधीहरूले सञ्चालन गरिरहेको छ भन्ने मान्यता पनि छ भन्ने मैले त्यतिखेर संसदमा पनि बोलेको थिएँ। र आज पनि म यो सरकारलाई के अनुरोध गर्छु भन्दा यत्रो जनआवाजलाई त्यसरी कालकोठरीमा थुनेर राख्न मिल्दैन। हामीले न्याय दिनुहोस् भनेर भने फेरि म फेरि फेरि स्पष्ट पार्छु, यो बङ्गाई टिङ्गाई के भन्ला भन्दा यिनीहरूले यस्तो गर्यो भन्ला। समयमा न्याय दिनुहोस्, न्याय प्रक्रियामा अलिकति सहजीकरण गरिदिनुहोस्। हामी स्वीकार्छौँ भनेर त डे वानदेखि नै हामीले भनेको छौँ, त्यहाँबाट के आउँछ। तर यसरी बिचमा झुन्डाएर अनिर्णयको बन्दी बनाएर राखिदिनु चाहिँ राम्रो होइन। सो साथीहरू, आज उत्साहजनक हिसाबले तपाईँहरूले सम्पन्न गर्नुभएको छ। म अलिकता हाम्रो साथी दीपक बोराको बारेमा पनि के किन भन्छु भन्दाखेरि पार्टी त्यतिखेर अलिकति अप्ठ्यारोमा परे बेला, पार्टीको सङ्गठन अन्यलमा परे बेला हस्ताक्षर अभियानले चाहिँ जुनको नेतृत्व आज हाम्रै अगाडि हुनुहुन्छ, जुनले चाहिँ 40 लाख हस्ताक्षर, चान्चुने कुरा होइन नि, 40 लाख हस्ताक्षर भने त त्यो सङ्कलन गर्ने मूल नेतृत्व पनि आज हामीसँगै हुनुहुन्छ। त्यसको लागि म गोदावरी नगरको यो कार्यक्रम वज्रबाराहीबाट म उहाँलाई एकदमै आभार व्यक्त गर्छु। किन भन्दा त्यसले हाम्रो सङ्गठनलाई यति चलायमान बनाइदियो कि म काभ्रे पलाञ्चोक निनाजी, हामी काभ्रे पलाञ्चोकको कार्यक्रममा जाँदा पनि बाटोमा राधे राधेमा एकजना सदस्य पनि हस्ताक्षर सङ्कलन गरेर बसे। कति ऊर्जा, कति आँट भनेर क्या, रास्वोपा भनेर एकजना मात्र उभिन पनि आँट गर्न सक्ने एउटा अभियान चलाइदिनु भएकोमा म उहाँलाई पनि एकदमै आभार व्यक्त गर्छु। सो बाँकी महत्त्वपूर्ण कुराहरू साथीहरूले भनिसक्नुभयो। म धेरै लामो बोल्ने मान्छे पनि होइन, म अलिकति व्यवहारिक हिसाबले सबैसँग आत्मीय सम्बन्ध राखेर पवित्र मनले बोलायो भने तातो पानी नै खान बोलायो भने पुग्दिने मान्छे, तर आज अलि लामो पनि बोल्यो होला। तर म गोदावरी नगरको अब हुने यो कार्यक्रमको लागि म एकदमै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु विधिवत हिसाबले। र आज तपाईँहरूले एकदम राम्रो व्यवस्थापन पनि गर्नुभयो। जिल्ला समिति, आजको सभापतिज्यू, आज हाम्रो महिला नेत्रीहरू लाली गुराँस भएको साडी मजाले लाएर बस्नु भएको छ होइन, एकदम राम्रोसँग व्यवस्थापन पनि गर्नुभएको छ। आज गोदावरीले राम्रो एउटा सकारात्मक सन्देश पनि दियोस्। आज हाम्रो क्षेत्र नम्बर 8बाट आउनुभएको साथीहरूलाई पनि एकदमै आभार होइन। विभिन्न उताका वडा सभापतिहरूदेखि लिएर क्षेत्रीय नेताहरूदेखि लिएर क्षेत्र नम्बर 6 का सभापतिज्यू, प्रदेशका नेताहरू पनि मैले देखिरहेको छु होइन। तपाईँहरू सबैलाई आभार। आज गोदावरीबाट जुन खालको एउटा सन्देश प्रवाह हुन्छ, त्यसलाई तपाईँहरूले पनि आफ्नो ठाउँमा गएर उत्साहजनक हिसाबले, अब हामी अरूले के गर्छ के गर्दैन भन्ने चिजमा रास्वपाको अरूको चियो चर्चा गर्ने बानी छैन। रास्वपाको आफूले के गर्छ, आफूले के गर्ने, आफ्नो संस्कार के हो भन्ने कुरामा रास्वपा स्पष्ट छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। र अघि हाम्रो नेत्री उहाँले मलाई वरिष्ठ नेता भन्नुभयो, थाहा नपाउने गरेर खास सोभिता चाहिँ हाम्रो वरिष्ठ नेता हो, होइन? सो उहाँले अघि नै भनिसक्नुभयो, योपालि बहुमत ल्याउने गरेर हामीले जनताको घर घरमा जान सक्नुपर्नेछ। रास्वपाको सुन्ने बानी छ भन्ने कुरा जनताले बुझेका छन्, जनताको कुरा सुन्छन्, यिनीहरूले संसदमा समितिहरूमा बोल्छन् भन्ने कुरा स्थापित भइ नै सकेको छ। संसदको हाम्रो त्यो काम उत्कृष्ट पनि छ। म दलको त्यतिखेर अघोषित कार्यवाहक नेताको हिसाबले पनि संसदमा हाम्रो भूमिका साँच्ची नै अहिलेसम्मको कुनै पनि संसदीय दलभन्दा उत्कृष्ट छ भन्ने कुरा म दावा गर्न सक्छु। यो तपाईँ हाम्रै एउटा सत्प्रयास पनि हो र आगामी दिनमा पनि यो अहिलेभन्दा पनि तपाईँ हामीले अझ राम्रोसँग गर्न सकोस् भन्ने कुरा म वज्रबाराहीसँग प्रार्थना पनि गर्छु। र आजको अधिवेशन भव्य सभ्य तरिकाले सम्पन्न भएर गोदावरी आजको दिन यो हलमा देखे जस्तो गोदावरी नगरपालिकाको औपचारिक नगरसभा पनि योभन्दा उत्साहजनक होस् भन्ने कामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।